एउटा जाबो सन्तान एउटै छोरो, अनि मैले कसरी म केही भयो भने कसरी बाँच्नु, कसरी उगार्नु भन्ने लाग्छ।
कतिपय आफन्तहरूले त अहिले कस्तो छ कैलाश भनेर फोन पनि गर्दैनन्। अब खर्च पो मागिहाल्छ कि भन्ने पनि हुन्छ कि उनीहरूलाई। आश पनि लाग्छ न कसै अब भोलि कहीँ कतैबाट मेरो भगवान् भइदिएर कोही आउँछ कि।
TheyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। आज फेरि पनि अर्को बिरामीको साथ म उपस्थित भएको छु। वास्तवमा हरेक रोगी बिरामी अभाव अप्ठ्यारोमा परेका व्यक्तिहरू दिन प्रतिदिन तपाईँको बिचमा हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यो कुनै पनि रहर होइन, हर्षका साथ अथवा खुसीका साथ यस्ता बिरामीहरू लिएर तपाईँको समीपमा हामी आउँदैनौँ, तर यो व्यवस्था हो, बाध्यता हो। जब जब मानिसहरूलाई कठिन परिस्थिति आइपर्छ, जब मानिसलाई गाह्रो आइपर्छ, तब कुनै पनि व्यक्तिसँग अन्तिम विकल्प भनेको के हो त? गुहार माग्नु। र त्यही गुहार माग्न आज मेरो स्टुडियोमा अर्को दुवै किडनी फेलियर व्यक्ति कैलाश खत्री हुनुहुन्छ मसँग। कैलाश खत्री, उहाँको घर हो दोलखा जिरी वडा नम्बर 4 र आमा बुवा उहाँको सामान्य किसान परिवारको हुनुहुन्छ। एउटा छोरा एउटी छोरी, सुखी परिवारमा उहाँहरूको जीवन अघि बढिरहेको थियो। तर एक्कासी एउटै मात्र छोराको पनि जब दुवै किडनी फेल भयो, त्यसपछि यो परिवार साँच्चै नै आज एक मात्र छोरोलाई जुन किसिमको अप्ठ्यारो परेको छ, जुन किसिमको दुवैवटा किडनी फेल भइसकेको छ, यो अवस्थामा कोही पनि आफ्नो आफन्त यति बेला चाहिँ काम नलागे जस्तै भइराखेको छ। किनकि कसैको पनि पहुँच छैन, कसैले पनि यो महँगो उपचार गर्नको लागि सक्षम छैन। यो अर्थमा तपाईँहरूको समीपमा आज कैलाश खत्री एउटा जीवनको भिक्षा माग्दै आइपुग्नु भएको छ। कैलाशजी, ठ्याक्कै कतिको उमेरको हुनुभयो तपाईँ?
म अहिले 24 वर्ष भएँ।
24 वर्षको उमेरमा दुवै किडनी फेल भएको खबर जब डाक्टरले तपाईँलाई बताए नि, पहिलोचोटि बताउँदा कस्तो लाग्यो?
अब धेरै दुःख लाग्यो। यो बेलासम्म मेरो बुवा मम्मीले दुःख गरेर यहाँसम्म ल्याउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो। अब मैले चाहिँ बुवा मम्मीलाई सुख दिने बेलामा चाहिँ यस्तो भयो भन्दाखेरि धेरै नै दुःख लाग्यो। मैले सोच्न नि सकेको थिइनँ कि मलाई यस्तो हुन्छ, यस्तो रोग लाग्छ भनेर।
जब तपाईँको किडनीको विषयमा डाक्टरले बतायो, ठ्याक्कै त्यो सुन्नु बित्तिकै चाहिँ तपाईँको मनभित्र कस्ता कस्ता कुरा खेलेको भए?
तपाईँको दुइटै किडनीले काम नगर्ने भइसकेको छ, तपाईँले अब तुरुन्त डायलिसिस गर्नुपर्ने हुन्छ भन्ने कुरा गर्दाखेरि अब मलाई त्यति थाहा नै थिएन। सिम्पलै होला जस्तो लाग्यो अलिक फर्स्टमा चाहिँ, तर पछि डायलिसिस सुरु गर्यो। सुरु गरेपछि हातमा पछि फिस्टुला बनाउनु पर्दो रहेछ, तर फिस्टुला हातमा बनाएको एक महिना पछाडि यो फिस्टुलाबाट गर्दो रहेछ। अब अहिले नेपाल सरकारले चाहिँ डायलिसिस फ्री गराएको रहेछ। एउटा डायलिसिसलाई 3000 रुपियाँ लाग्दो रहेछ। हप्तामा 3चोटि गर्नुपर्ने रहेछ। मेरो चाहिँ 2चोटि गरिरहेको छु अहिले। तर डायलिसिस त फ्री गर्यो, तर अब त्यो रगत पिसिबी रगत घट्दो रहेछ। त्यो रगत घट्ने इन्जेक्सन हान्नको लागि नै अब त्यो आफैले किन्नु पऱ्यो। त्यसपछि अब कहिले आइरन चढाउनु पऱ्यो, अब भिटामिन चढाउनु पऱ्यो, अनि त्यसपछि पनि अब प्रेसरहरूको औषधि, अनि त्यो विभिन्न औषधिहरू खाइरहनु पऱ्यो। धेरै महँगो पर्दो रहेछ। त्यो औषधिहरू मात्र महिनाको 5000 जति लाग्दो रहेछ। अनि त्यो रगत बढाउने औषधि चाहिँ त्यो क्रेप्स भन्ने 3000 पर्दो रहेछ एउटाको। अनि त्यो आइरनलाई 800, त्यस्तो गर्दाखेरि हरेक त्यो खर्चहरू धेरै आउँदो रहेछ। जेनतेन अहिलेसम्म त गरियो, अब नसक्ने स्थिति भइसकेपछि म बाँच्न चाहन्छु, त्यसैले केही सहयोगको अपेक्षा राखेर यहाँ आएको छु।
मानिसलाई सब थोक आई लागोस् तर दिन नलागोस् भन्छ, तर आज यो परिवारमा त्यस्तै भएको छ कि आफ्नो एक मात्र छोरोको दुवै किडनी फेल भएको छ। आमाका आँसुहरू सहित तपाईँको समीपमा आइरहँदाखेरि मैले जिन्दगीभर कसैलाई भिक्षा मागिनँ, भिख माग्न मैले चाहिनँ, तर आज म आफ्नो छोराको लागि भिख माग्न आएकी छु भनेर आमा आइरहनु भएको छ। उहाँको यो भिडियो प्रस्तुत गरिरहँदाखेरि म आफै पनि दिलदेखि नै आफ्नो मनहरू कुडिएको अवस्थामा छु। शब्दहरू मसँग धेरै कमी महसुस गरिराखेको छु। पीडाको त्यो गहिराइमा पुगेर मैले तपाईँलाई के नै पो भन्न सक्छु होला र।
दर्शकहरू, वास्तवमा एउटी आमालाई, एउटा बुवालाई बुढेसकालमा म छु है तपाईँको सहारा, चिन्ता नगर्नुहोस्, जिन्दगीभरि धेरै दुःख गर्नुभयो, अब त पालो दिने पालो मेरो हो नि भन्ने छोरोको रोगले यस्तो अवस्थामा पारिसकेपछि भन्ने के?
पहिला हल्का यो अनुहारहरू अनि खुट्टा सुनियो होइन। सुनिसकेपछि मैले मेडिकलमा सबैभन्दा पहिला मेडिकलमा सल्लाह लिएँ, के हो यो होइन, यो जुकाले हुनसक्छ, तपाईँ यो औषधि खाएर हेर्नुहोस् भन्यो। मैले खाएर 3 दिनसम्म हेरेँ, तर पनि ठिक भएन। त्यसपछि मैले उहाँ दोलखा जिरीमै हस्पिटलमा गएँ, मैले ब्लड टेस्ट गराएँ। टेस्ट गराइसकेपछि त्यो क्रिएटिनाइन भन्ने चाहिँ मेरो 12 पुगिसकेको थियो। त्यो अवस्थामा चाहिँ अब डक्टरले भन्यो, यो अवस्थामा त तपाईँ यतिखेर छटपटेर लडिसक्नुपर्ने, तर तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँ काठमाडौँ जानुहोस्, राम्रो हस्पिटलमा चेकअप गराउनुहोस् भन्यो। भोलिपल्ट नै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि डाइरेक्ट म यहाँ वनस्थली नेसनल किडनी सेन्टरमा गएँ। त्यहाँ पनि ब्लड टेस्ट गराएँ। गराउँदाखेरि त्यहाँ क्रिएटिनाइन भन्ने चाहिँ 20 पुगिसकेको थियो। त्यहाँको डक्टरले चाहिँ अनि डायलिसिस सुरु गर्नुपर्छ, अब तपाईँको दुवै किडनीले चाहिँ काम गरेको छैन, यो अवस्थामा अब तपाईँको अहिले फर्स्टको उपचार भनेको डायलिसिस हो, डायलिसिस सुरु गरिहाल्नु भनेर। त्यसपछि चाहिँ त्यहाँबाट रिफर भएर सुमेरु गएँ।
सुमेरमा चाहिँ कति खर्च भयो?
सुमेरुमा त त्यहीँ हो, अलिक बढी खर्च भयो। म 20-25 दिन जति बसेँ होला, त्यहीँ अलिक बढी नै खर्च भयो। 5,25,000 त्यस्तै 25-30 हजार जति भयो, 5 लाख।
आमाले तपाईँको निमित्त गर्नुभएका महत्त्वपूर्ण योगदानहरू, जस्तो कसरी तपाईँलाई पढाउनु भयो, हुर्काउनु भयो, के सम्झना छ?
स्कुल पढ्दाखेरि पनि अब त्यो सर्ट चाहिँ यस्तो च्यातिएको लगाएर हिँड्थेँ म, त्यो सम्झना छ मलाई सानोमा। धेरै दुःख गर्नुपर्ने गाउँमा होइन, दुःख नगरी खान नपुग्ने। मम्मी बुवाले चाहिँ धेरै दुःख गरेर होइन, बुवाले चाहिँ अब त्यो कुल्ली काम, ज्यामी काम गरेर त्यो हिलो मुछ्ने काम गर्नुहुन्थ्यो होइन, त्यसरी गर्नुहुन्थ्यो। मम्मीले चाहिँ अरूको खेतालापात गरेर होइन गाउँमा अब त्यसरी नै गुजारा चलेको थियो। त्यसरी मेरो स्कुलको फिसहरू भरिदिनु भएको थियो, मैले देखेको छु। धेरै दुःख गर्नुभएको छ। अब यस्तो रोग नलागेको भए होइन, अब केही काम गर्न चाहन्थेँ। यो स्थितिमा म धेरै छटपटाइरहेको छु। यो स्थितिमा त मैले मेरो बुवा मम्मीलाई चाहिँ सुख दिनुपर्ने ठाउँमा, मैले पाल्नुपर्ने ठाउँमा चाहिँ अब मलाई नै यस्तो भइसकेपछि अब मेरो दाजुभाइ छ, उनीहरूले गरिहाल्छ नि भन्ने ठाउँ पनि रहेन। म एक्लो छोरा भएको कारणले गर्दाखेरि वास्तवमा मलाई निन्द्रा पनि लाग्दैन। अब डक्टरले भन्छ फ्री भएर बस्नु, धेरै नसोच्नु, टेन्सन नगर्नु। त्यो अब सकिँदै सकिँदैन, अब त्यो मनमा कुरा खेलिहाल्छ होइन। अब मलाई जसरी नै अब तपाईँको किडनी चाहियो भनेर माग्न पनि नमिल्ने यो अवस्था छ होइन। आफूसँग पैसा धेरै भएको भए नि त अब केही थिएन, अब मम्मीले किडनी दिन लाग्नु भएको छ होइन, फेर्न सकिन्थ्यो, अब सबैले फेरिरहेछन्। तर आफूसँग अब पर्याप्त अब पैसा पनि भइदिएन। पैसा नभएको अवस्थामा चाहिँ अब मेरो अरू दाजुभाइ छैन, अनि यो अवस्थामा चाहिँ मलाई अब कसैले सहयोग गरिदिएर होइन मेरो ज्यान बचाइदिएदेखि।
एउटा मात्र मुटुको टुक्रा तपाईँको त होइन, कस्तो कुराहरू खेलिराखेको छ अहिले आमा?
मेरो एउटै सन्तान कसरी बचाउनु भन्ने मनमा सोचिरहेको छु। एउटा जाबो सन्तान एउटै छोरो, अनि मैले कसरी म केही भयो भने कसरी बाँच्नु, कसरी उ गर्नु भन्ने लाग्छ। राति पनि त्यही सोध्छु, दिउँसो पनि दिउन पनि त्यही सोध्छु।
यस्तो किसिमको भयानक रोगले समातिसकेपछि चाहिँ आमा खर्च यत्तिका धेरै लाग्छ भन्ने कुरा तपाईँलाई पहिला सुरुमा थाहा थियो कि थिएन?
कति लाग्छ के हो भन्ने अब त्यति त थाहा थिएन। अब
यहाँ आइसकेपछि थाहा पाउनुभयो?
हजुर, यहाँ आएपछि थाहा भयो पैसा कहाँबाट जुटाउने, कहाँबाट के गर्ने भन्ने
एउटा झिनो आशासहित कहीँ कतै जीवनको भेग पाइ पालिन्छ कि भनेर सानो आशा बोकेर आउनु भएको छ। वास्तवमा कैलाशी केही गर्छु देशको लागि, आमा बुवाको लागि, आफ्नै देशमा मैले केही योगदान दिनुपर्छ, यो जवानी उमेरमा आफ्नै नेपाल आमाको काखमा मैले केही गर्नुपर्छ भनेर त सोच्ने एउटा युवा हुनुहुन्छ। तर यो युवालाई आज यस्तो भयानक रोगले समातेको छ। दर्शकहरू,
कुरा खेलिरहेको छ मनमा। कैलाशकै कुरा आउँछ, हलस्स बिउज्यो त्यसकै बढी कुरा आउँछ, त्यसकै बढी माया लाग्छ।
आफ्नो काखमा खेलाएर हुर्काएको छोरो, दुःखले पढाएको बढाएको छोरो यस्तो अवस्थामा देख्दाखेरि बेला बेला चाहिँ
कहाँसम्म पुर्याउला, कस्तो होला मेरो छोरो भन्ने लाग्थ्यो मनमा। कति कति हर्क लागिरहेको थियो। अहिले यस्तो अवस्था हुँदाखेरि कति मन कति रोइरहेको छ। छोराछोरी हुर्केर राम्रोसँग पढेर आफूले सुख पाइएला भन्ने बेलामा यस्तो अहिले यस्तो दुःख लागेर बस्नु परेको छ।
यस्ता आमाहरूको आँसु पुछ्नको लागि हामीले कति प्रतिशत खर्च गऱ्यौँ?
गरिब देशको धनी नेपालीहरू छौँ। महत्त्वपूर्ण कुरा यही हो कि दान भन्ने कुरा मृत्यु पछाडि होइन, जीवन छँदै जति सक्नुहुन्छ त्यति दान गर्नुहोस्, जिन्दगी अर्कै बन्नेछ तपाईँको, खुसीका मुहानहरू तपाईँको जिन्दगीमा पलाउनेछ। हामी बिल्कुल मृत्युको भिख मागिरहेकाहरूका निमित्त जतिसुकै व्यस्त समय भए पनि हामी सक्ने समय दिन सक्छौँ, सक्नेले हामी दान दिन सक्छौँ, स्वास्थ्यको कामना गर्न सक्छौँ, स्वच्छ र पवित्र मनले उहाँको निमित्त प्रार्थना गर्न सक्छौँ। नसक्छ विभिन्न अस्पताल, अब विभिन्न हाम्रो आफ्नो किसिमको सर्कल हुन्छ, लिङ्क हुन्छ, उहाँका निमित्त थोरै थोरै आफ्नो योगदान दिन सक्छौँ नि। मुखले होइन, हृदयले दिएको आशीर्वादहरू तपाईँको लागि साह्रै शक्तिशाली बन्नेछ।
धेरै साथी थिए मेरा पहिला, अब आफू हेल्दी हुँदाखेरि एकदम धेरै थिए, तर यो रोग लागे पश्चात त्यो बेलाका साथी र अहिलेका साथीहरू धेरै सङ्ख्यामा फरक छ। दुई तिनजना साथीहरूले त सहयोग गरिरहेछन् यो अवस्थामा, तर त्यो पहिलाको जस्तो साथीहरूमा धेरै घटिसकेका छन्।
खास मित्रहरू त सुखमा होइन दुःखमा चिनिन्छ भनिन्छ
भनिन्छ, तर यथार्थमा त्यो भएन मेरो चाहिँ। अब कतिको होला त्यस्तो, तर र अहिले बिरामी भइसकेपछि धेरै फरक छ। कतिपय आफन्तहरूले त अहिले कस्तो छ कैलाश भनेर फोन पनि गर्दैनन्। अब यो रोग लागेपछि धेरै खर्च हुँदो रहेछ उपचार गर्नको निमित्त, अब खर्च पो मागिहाल्छ कि भन्ने पनि हुन्छ कि उनीहरूलाई। सोच्ने तरिकाहरू त धेरै नै भिन्नता हुन्छ। अब आफू स्वास्थ्य हुँदाखेरि चाहिँ अब आँट आउँछ होइन, बल हुन्छ, अब योजनाहरू बनाइन्छ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने योजनाहरू बनाइसकेपछि आँट गरिन्छ। तर अब यस्तो भयानक सोच्दै नसोचेको रोग लागिसकेपछि हरेस खाइँदो रहेछ।
भो भन्दा पनि कसैको जिन्दगीमा खुसीमाथि खुसी थपिएको थपिएको, तर कैलाश म केही असल मान्छे बनेर देशको लागि बुवा आमाको निम्ति के गर्छु भन्ने छोरालाई चाहिँ यो के भएको होला जस्तो लाग्छ।
मलाई त्यही त, अब म केही गर्नको लागि जन्मेको हो कि जस्तो लाग्थ्यो पहिला। मैले आजसम्म कसैको चित्त दुखाएको थिएन।
यो संसारमा कहिलेकाहीँ न्याय र अन्याय छुट्याउने कोही त्यस्तो किसिमको शक्ति छ कि छैन भन्ने कुराले तपाईँलाई कहिलेकाहीँ पिरोल्छ?
न्याय अन्याय छुट्याउन सक्ने शक्ति भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। मेरो लागि कोही त्यस्तो भगवान् अगाडि निस्किँदै हुन्थ्यो आश पनि लाग्छ। न कसै अब भोलि कहीँ कतैबाट मेरो भगवान् भइदिएर कोही आउँछ कि।
मानिसहरू कहिल्यै पनि थाक्दैनन् ती उत्कृष्ट र असल मान्छेहरूको गुणगान गाउन। एउटा पुस्ताले गाउँछ, अर्को अर्को सयौँ पुस्ताले ती गुणगान गाइराखेकै हुन्छन्। किन त? कारण एउटै मात्रै हो, उनीहरूले कुनै पनि व्यक्तिले गरेका राम्रा कामहरूको चर्चा परिचर्चा गर्दै बसिरहेनन्। उनीहरूले त खास गरेर प्रमाण पेश गरिरहे। आज यो संसारमा अत्यन्त उत्कृष्ट र असल मान्छेहरूको ठुलो जमात छ र ती असल मानिसहरू कुरूप संसारलाई सुन्दर बनाउनको लागि दिनरात तल्लिन्छन्। आँसुसहित गरिएको यो अन्तर्हृदयदेखिको एउटा चित्कार हो कैलाशको। दिलदेखिको चित्कार अर्को दिलसम्म पुग्यो भने साँच्चै नै कैलाशको जिन्दगीमा फेरि पनि नयाँ आशाहरू र वृद्ध यी बुवा आमाले भविष्यको नयाँ आशाहरू देख्ने थिए। दर्शकहरू, तपाईँको हृदयभित्र कैलाशप्रति माया पलायो भने, दया जागेर आयो भने, यी वृद्ध आमाको माया लागेर आयो भने स्क्रिनमा देखाइएको यी नम्बरहरूमा तपाईँले फोन गरेर भन्न सक्नुहुनेछ, आमा तपाईँको छोरा बचाउनको लागि म के गर्न सक्छु। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Dayachannel.com।